यो बैठक आज संक्षिप्त बस्नु पर्नको मुख्य कारण चाहिँ हाम्रो स्थायी समितिको बैठकले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्नका लागि योजना कार्यक्रम बनाउने केही साङ्गठनिक कुराहरू थिए। त्यसको बारेमा नि गृह कार्य नपुगेको हुनाले भोलि फेरि 1 बजे हाम्रो केन्द्रीय कार्यालयको बैठक बस्दैछ, पदाधिकारीको बैठक। र आज संक्षिप्त रूपमा बस्यो र राष्ट्रिय परिस्थितिको बारेमा अध्यक्षले यो सरकार अब देश जनताको हित विपरीत एकपछि अर्को चाहिँ गलत कदमहरू चालेर अगाडि बढिरहेको छ। भर्खरै हामीलाई प्राप्त सूचना अनुसार चाहिँ यो प्रतिनिधि सभाको उपसभामुखलाई पहिलेदेखि हटाउन उनीहरूले कोसिस गरिरहेका थिए, अहिले चाहिँ हस्ताक्षरै गर्दैछन् भन्ने खबर आएको छ। अब त्यो हेर्दै जाउँ के के हुने कुरा छ। त्यसमा पनि अरू तपाईँहरूले पनि विचार गरिराख्नु भयो होला। अरू कुरामा पनि सरकार चाहिँ चाहे भूमि विधेयकको सम्बन्धमा भन्नुहोस्, आफ्नो मान्छेलाई जग्गा बाँड्नका लागि चाहिँ अनेक प्रपञ्चहरू गरिरहेका छन्। उनीहरूकै बिचमा चाहिँ तीव्र अन्तर्विरोध चलिरहेको छ। असारको 15 गते पास गर्ने भनेको शिक्षा विधेयक त्यो अहिलेसम्म चाहिँ फेरि अड्किरहेको छ। त्यहाँ आफ्ना दाउपेचले काम गरिरहेको छ। शिक्षकहरूसित चाहिँ सम्झौता गर्ने, अहिले माग पुरा नगर्ने, राष्ट्रिय जीवनका सबै क्षेत्रमा पुरै उल्टो अधोगतितिर चाहिँ यो सरकार गइरहेको छ। यो सरकारको चाहिँ यो अलोकतान्त्रिक र यो चाहिँ अधिनायकवादी चरित्रले गर्दाखेरि चाहिँ व्यवस्थामा नै चाहिँ अलि बढी चाहिँ असर परिरहेको छ। व्यवस्था विरोधीहरूलाई चाहिँ एउटा चाहिँ अवसर प्रदान गरेको जस्तो भइरहेको छ। त्यस कारणले गर्दा यो राष्ट्रिय राजनीतिक परिस्थिति चाहिँ दिन प्रतिदिन यो जनताको हित विपरीत गइरहेको छ, सुशासनका विरुद्ध गइरहेको छ। अब भ्रष्टाचारमा कुरा गर्नुहुन्छ भने जस्तो अरू पार्टीका मान्छेहरूलाई चाहिँ छानी छानी मुद्दा लाउने, जेल हाल्ने, आफ्नो पार्टीका मान्छेहरूलाई चाहिँ हर तरहले चाहिँ संरक्षण गर्ने यी कुराहरू भइरहेको छ।